मम्मी बिरामी भएर हस्पिटलमा हुँदाखेरिमा गाउँमा बहिनीलाई सर्पले टोकेको थियो। बहिनीलाई सर्पले टोकेर बहिनी अचेत अवस्थामा सासै फेरेको थिएन। गाउँको भाउजूहरूले आएर हस्पिटल लानुभयो। तर मेरो भाउजूले, मेरो साइली चाहिँ बहिनी आएर घरमा गाई भैँसीहरू थियो नि त गाउँमा, अब हुन्छ त्यो हेरेर बसेको थियो। साइली बहिनीसँग झगडा गरेछ क्या भाउजू, झगडा गरेछ, त मेरो सम्पत्ति खान आएको, आमा बाउ यहाँ हस्पिटलमा भर्ना छन्, बहिनीलाई सर्पले टोकेर गाउँले हस्पिटल लगेछन्, आफ्नो भाउजू घरमा आएर त मेरो सम्पत्ति खान आएकी, मलाई ऋण लाउन आएकी भनेर बहिनीलाई गाली गर्नुभएछ होइन। अनि मलाई यस्तो रिस उठ्यो क्या। अनि मैले फोनमा गाली गरेँ। मेरो फेरि रिस उठेपछि पहिला अगाडि भयो भने हात जान्छ, टाढा भयो भने मुख जान्छ क्या। अनि मैले उहाँलाई गाली गरेँ कि मेरो आमा हस्पिटलमा भर्ना छन्, बहिनी सर्पले टोकेर गाउँले हस्पिटल लगेछन्, त नै भने मैले, त चाहिँ आफूले गर्नुपर्ने जिम्मेवारी त छैन, मेरो बहिनीलाई के नाताले थर्काइस्, तँलाई म घरमा आएर तेरै घरमा तँलाई जिउँदै जलाइदिन्छु भनेर मैले गाली गरेको थिएँ। भोइस रेकर्ड गरेर दाइलाई पठाएछु सबै। आफू चुपचाप लाएर बोल्नु भएन, जो मान्छे भेट्यो नि सुनाउने रे क्या। अनि मान्छेहरू अचम्म पर्थ्यो। पहिला मैले भनेको थिएँ नि त रिजन, आमा हस्पिटलमा भर्ना, बहिनी सर्पले टोकेर गाउँले हस्पिटल लगेका छन्, त के कारणले घरमा आएर झगडा गरिस्, तेरो के अधिकार छ? मैले चाहेँ भने तेरो जति अधिकार छ त्यो घरमा मेरो पनि त्यति नै अधिकार छ, मेरो छवटा बहिनीहरूको त्यति नै अधिकार छ, छोराछोरी बराबरी हो। यदि त्यहाँभन्दा बढी एक वचन बोलिस् भने तँ चाहिँ जिउँदो रहँदिनस्, म कहाँ जानुपर्छ जान्छु भनेर मैले थर्काएको होइन रिसको तालमा रेली नै भने। फेरि म गर्न पनि सक्थेँ कि, एउटा हुन्छ नि त मान्छे मानवता पनि हुन्छ नि। त्यो छिमेकीलाई माया लाग्यो कि, छिमेकीले एम्बुलेन्स बोलाएर बहिनीलाई लगेछन् अर्काले होइन, मानवताको नाता। अहिले हामी बाटा हिँड्दा कोही लड्यो भने हेर्न सकिन्छ? सकिँदैन नि होइन। तर उहाँले चाहिँ घरमा आएर झगडा गर्दाखेरि कसको रिस उठ्दैन कि। त्यही भएर मैले थर्काइदिएको, रेकर्ड उता पुगेछ, पुरै गाउँभरि म त फेमस भएँ नि।
सिरियलमा कसरी पुग्नुभयो?
सिरियलमा? सिरियलमा त म खासमा भन्नुपर्दा म लोकदोहोरी गायिका हो, मैले लोकदोहोरी गीतहरू गाउँछु होइन।
थाहा छ।
मैले चाहिँ त्यसरी एउटा एल्बम निकालेको थिएँ। एल्बम निकालेर त्यो एल्बम चाहिँ दर्शकहरूले माया गरिदिनु भयो, धेरै नै जनाले हेरिदिनु भयो। अनि त्यसैबाट चाहिँ मलाई एकजना बुवाले बोलाउनु भयो, माधव तिमिल्सिना भन्ने। त्यो बुवाले चाहिँ बोलाउनु भयो। मलाई चाहिँ सुरुमा चाहिँ विश्वास लाग्यो, मलाई चाहिँ आफन्तबाट धोका पाएको भएर होला विश्वास कसैको पनि लाग्दैन।
है
मैले तपाईँले मलाई म्यासेज गर्दा नि मैले तपाईँलाई पनि फेक आइडी हो भनेर भनेको थिएँ, भोइस म्यासेज कसैको नि विश्वास, त्यो जब मान्छेको विश्वास एकचोटि उड्छ नि त्यो मान्छेलाई चाहिँ मलाई त आफ्नै छोराछोरी देखेर आफ्नै परिवार देखेर नि शङ्का लाग्छ कि कतै यिनीहरू नराम्रो काम गर्ने कि नराम्रो बाटो हिँड्ने कि भन्ने हुन्छ क्या।
भोइस मेसेज गर्नुहोस् त भन्नुभएको थियो।
अनि त्यही भएर अनि
कसरी पुग्नुभयो सिरियल?
उहाँले बोलाउँदाखेरि चाहिँ गइनँ, 4-5 चोटि बोलाउँदा पनि गइनँ। पछि त कहाँ बस्नुहुन्छ भन्नुभयो थियो, मैले सोह्रखुट्टे बस्छु भने बस्नु चाहिँ ढल्को बस्थेँ, उहाँ त गाडी लिएर सोह्रखुट्टे नै आउनुभएछ लिन भनेर। अनि एकछिन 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 रेडी हुँदैछु भने, अनि पछि त कहाँनिर हो हामी आउँछौँ भन्नुभयो। अनि गाडी नै ल्याएपछि त म नजाने कुरा भएन। त्यसपछि उहाँले गाडी लिएर आउनुभयो अनि गएँ। त्यो दिन चाहिँ राम्रै भयो, देशभक्त खनालसँग सिन थियो,
कुन सिरियल थियो?
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने थियो। अनि त्यो दिन सुटिङ गरेर फर्स्ट क्यामेरा फेस सिरियलमा चाहिँ। अनि त्यसपछि त्यहीँको साथीहरूबाट लिङ्क भयो, अनि कान्छी त त्यहीँबाट सुरु भयो।
ए त्यहाँ त्यहीँ भेट भयो कान्छी?
होइन, मलाई चाहिँ आशा खड्कालाई चाहिँ मैले पहिल्यै भेटेको थिएँ, तर हाम्रो अब as a fan selfie लियो, कुराकानी त केही पनि भएन। त्यतिखेर मैले मेरो गीतमा नि उहाँलाई खेलाउने भनेको, तर चाहिँ मान्छेहरूले चाहिँ यस्तै हल्ला फैलाउँथ्यो नि त, ऊ अरू गीत खेल्दैन भनेर। मैले पछि पनि सुनाएको थिएँ उहाँलाई, हो त नि भाउजू मेरो त बाहिर हल्ला फैलाउँछन् के गर्ने भन्दै हुनुहुन्थ्यो। अनि पछि अनि त्यसपछि चाहिँ हाम्रो पन्ना अधिकारी राज बस्नेत सरसँग उहाँहरूको सिरियलमा बोलाउनु भयो। अनि त्यहाँ चाहिँ एकजना बहिनीले काम गर्नुहुन्थ्यो। अनि त्यो बहिनी चाहिँ कान्छी सिरियलमा जानुभयो। अनि उहाँले चाहिँ मलाई चाहिँ कान्छी भन्ने सिरियल चाहिँ पहिलादेखि नै मनपर्ने, तर म त्यो ठाउँमा पुग्छु भन्ने चाहिँ मलाई पहिल्यै विश्वास थियो क्या।
है,
एकचोटि म त्यो ठाउँमा गएँ भने म झन्डा गाड्छु भन्ने सोचेको थिएँ, तर पुगेँ, ढिला भयो। 4-5 चोटि बोलाउनु भएको थियो, म चाहिँ कहिले पोखरा कहिले घर भएको, मम्मी बिरामी भएको भएर थियो। अनि 4-5 चोटि बोलाउँदा नि म जान पाएको थिइनँ, पछि चाहिँ गएँ।
अहिले कन्टिन्यू हुनुहुन्छ?
अहिले कन्टिन्यू छ।
ओके। यस्तो कहिले लाग्यो हजुरलाई अब जीवनसाथीबाट कहिले धोका पाइन्छ? त्योभन्दा अगाडि सोध्नु मन लाग्यो, तपाईँले अघि भन्नुभयो नि भिडियो कलमा टिका लगाएको भाइरल भयो, को हुनुहुन्थ्यो?
मेरो मम्मी।
जुन धेरैले रुचाउनु भयो।
हजुर।
जान्नु भएन तर भिडियोबाटै गर्नुभयो टिका लगाउनु भयो।
हजुर।
त्यो दिन पनि आयो है?
हजुर।
यही देशमा बसेर 8-6, 6-7 घन्टाको बाटो जान नपाइएर भिडियो कलमा टिका लगाउनु पऱ्यो।
हजुर।
बुझ्ने कोही नहुँदा तिमी छौ भन्थे, बुझ्ने कोही नहुँदा तिमी छौ भन्ने घमण्ड थियो, अब त्यो पनि रहेन। कहिले त्यस्तो लाग्थ्यो? कहिले काहीँ लाग्छ त्यस्तो?
लाग्छ लाग्छ।
यो छोरी मान्छे घरको लागि अथवा चुलोको लागि मात्र बनेको हो भनिन्छ होइन? अनि देख्छौँ धेरै ठाउँमा श्रीमानले श्रीमतीलाई कुटेको, मिसबिहेभ गरेको, त्यो चिज कहिले भोग्नु पर्यो?
कति कति
पर्यो?
पर्यो।
कुटाइ खाइयो। कारण के हुन्थ्यो?
कारण त जहाँसम्म मलाई लाग्छ, मबाट चाहिँ म एउटा सानोदेखि नै सङ्घर्ष गरेको मान्छे भएर मैले सकेसम्म अर्कालाई चोट दिउँ भन्ने चाहिँ मैले कहिले पनि सोचिनँ होइन। र मैले 8-9 वर्ष एउटै घरमा बस्दा दिनदिनै मैले कुटाइ खाँदा पनि समाजको मान्छेले थाहा पाउनु भएन।
दिनदिनै?
दिनदिनै समाजको मान्छेले कहिल्यै थाहा पाउनु भएन। म ढोका थुनेर रुन्थेँ, उहाँले जे भने नि म मुख थुनेर रुन्थेँ कि होइन। एकचोटि के भयो भने मेरो पसल थियो, पछि मैले सङ्घर्ष गरी गरी पसल गरेँ होइन। अनि पसल गरेर मैले जहिले पनि छोराछोरीलाई मासु चाहिँ खुवाउने क्या मैले होइन, सानोमा भने नि मैले तपाईँलाई, मैले मेरो जस्तो भयो भने मेरो छोराछोरीलाई चाहिँ राम्रै लाउने मिठै खाने गराउँछु भनेर मासु लिएर गएर पकाइराखेको थिएँ। अनि श्रीमानले चाहिँ मलाई चाहिँ पछाडिबाट आएर गाली गर्नुभयो, 3 चोटिसम्म बाहिर निकाल्नुभयो होइन। अनि म फर्केर गएर पकाएँ कि, फर्केर गएर पकाएँ। अनि जब हामी खाना खान लागेका थियौँ, उहाँले चाहिँ मलाई चाहिँ हातपात गर्नुभयो, पिट्नुभयो होइन, मेरो घरबाट निक्लिएर जा भन्नुभयो। अनि म छोराछोरी लिएर निस्केँ होइन, रातिको 12 जस्तो बजेको थियो होला। निस्केर अनि जाने ठाउँ त कहीँ पनि छैन। अनि सासूकोमा सुतिसक्नु भएको थियो। अनि एउटा दिदी हुनुहुन्छ, मन्जु दिदी, मन्जु परियार, उहाँको घरमा गएँ। अनि उहाँको घरमा गएर त्यो दिन नानीहरूमा बस्यो। अनि भोलिपल्ट चाहिँ सासूलाई भेटेर यस्तो यस्तो समस्या भयो, मलाई घरबाट निकाल्नु भयो, म कहाँ जाने, म तपाईँकोमा आउँछु भने। अनि हुन्छ भनेर अहिले म बाहिर जाँदैछु, बेलुका फर्किँदाखेरि तिमीलाई लिएर जान्छु भन्नुभयो। अनि म चाहिँ एकदमै खुसी भएँ कि छोराछोरीलाई राख्ने ठाउँ भयो भनेर। अनि फर्केर आउँदाखेरि सासूले के भन्नुभयो थाहा छ, मैले गाई मारेर गधा पुज्न मिल्दैन, त चाहिँ मेरो छोरासँग झगडा गरेर मैले चाहिँ छोरालाई पाखा पारेर तँलाई काखा च्याप्न सक्दिनँ, म तँलाई घर लान सक्दिनँ, बरु तैँले अन्तै बिहे गर, म नाति नातिना पनि लाँदिनँ, तेरो छोरा छोरी पनि तैँले राख होइन, तर म चाहिँ तँलाई राख्न सक्दिनँ भन्नुभयो। कहाँ जानु, जाने ठाउँ कहीँ छैन। अनि ठ्याक्कै लकडाउन भयो। अनि जुन घरमा म बसेँ त्यो दिदीको घरमा, त्यो दिदी पनि माइती जानुभयो। शीतल तिमी बस्छौ भने चापी छोडेर जान्छु होइन, खानाहरू जे छ खाऊ, अब बस्दैनौ भने अब के भन्नु होइन, अब समय यस्तै छ, म त माइती जान लागेको, बस्छौ कि बस्दैनौ भने। अब अर्काको घरमा अब दिदी हो, माया गर्नुहुन्छ होइन, तर म चापी लिएर त बस्न मिलेन, होइन दिदी म घरमै जान्छु भने, कहीँ जाने ठाउँ भएन। अनि उहाँले गेटै घरको बुढाले गेटै खोलिदिनु भएन। अनि अर्को एकजना आमालाई बोलाएर अगाडि पठाएर अनि उहाँलाई गेट खोल्न लगाएँ। अनि उहाँ छिर्नुभन्दा पहिला म छिरेँ क्या तलबाट। अनि छिरेर अनि 1 महिना 1.5 महिना जति म त्यहाँ बसेँ होइन। अनि पछिबाट चाहिँ के भयो भने एकजना उहाँकै साथीले मेरो छोरीलाई चाहिँ अलिकति चाहिँ नेगेटिभ उसले हेर्ने रहेछ, नेगेटिभ बिहेभ त गरेको थिएन तर त्यस्तो नजरले हेर्ने रहेछ। उसलाई पैसाहरू दिने, चक्लेटहरू किनेर खुवाउने, यताउता गर्ने गर्दो रहेछ। उसको चाहिँ सोच गलत रहेछ क्या होइन। अनि मैले चाहिँ सुटिङमा जाँदाखेरि जहिले पनि नानीलाई पसलमा छोडेर सुटिङमा जान्थेँ। अनि उसले चाहिँ दिउँसो पसलमा आएर नानीलाई चाहिँ पानीपुरीमा समथिङ औषधि अथवा केही हालेर खुवाउन लागेको रहेछ। उसले चाहिँ माया गर्ने अङ्कल भनेर, ड्याडीको साथी भनेर ऊ गर्यो होइन, विश्वास गर्यो। अनि खान लाग्दाखेरि यहाँ चाहिँ त्यो हालेको देखेँ नि त मान्छेले, त्यसमा औषधि हालेको छ नखाऊ भनेर बच्चालाई एउटा जति खाइसकेको रहेछ। अनि उल्टी गरेर उसले फ्याँकेछ होइन। अनि फ्याँकेर अनि म लगभग त्यो दिन चाहिँ न्यु इयर समथिङ केही थियो, अलिक छिटो सकेको थियो। अनि म सुटिङको ड्रेस पनि नगरेर साडी लगाएर घर आइरहेको थिएँ। पसलमा आउँदाखेरि उहाँहरूले सुनाउनु भयो होइन। सुनाएपछि अनि मैले एकदम रिस उठ्यो क्या मलाई। अनि मैले यसको ड्याडीलाई फोन गरेँ, त्यो मान्छे कहाँ हुनुहुन्छ भनेको, सँगै बसेर दुईजनाले रक्सी खाइरहेको रहेछन् होइन। अनि दाइ यहीँ हुनुहुन्छ भने पहिला होइन। अनि किन के भयो भने, अनि उसले त छोरीलाई औषधि खुवाउन यस्तो गर्नुभएछ भनेको, ए दाइ त हुनुहुन्न, जानु भइसक्यो यहाँबाट अघि नै निस्केको भनेर भने कि। अहिले भर्खर हुनुहुन्छ भनेको, अहिले भर्खर हुनुहुन्न भन्दाखेरि मलाई शङ्का लाग्यो, तिनीहरूले खाने ठाउँ त मैले चिनेको। अनि म गएँ, जाँदाखेरि ऊ भागिराखेको रहेछ। अनि मैले चाहिँ त्यसलाई चाहिँ बाटोमै कुटेँ के, यस्तो एक झापड हानेको लडेँ। अनि पुरा छातीमा टेकेर अनि इट्टा थियो त्यहाँ, इट्टै इट्टाले हाने कि। अनि त्यसको अनि टाउको चाहिँ अलिकति 7-8वटा जति टाँका लाउने जति फुटेछ टाउको। अनि प्रहरीहरू आउनुभयो। म चाहिँ प्रहरी आएर नि थामिनँ क्या, आफ्नो बच्चालाई त्यस्तो गरेको छ होइन। 100 150 200जना मान्छे जम्मा आउनुभयो। मैले चाहिँ उसलाई कुट्न छोडेन। अनि पछि चाहिँ अब मैले त पुलिसलाई पनि गाली गरेछु क्या, मेरो ठाउँमा तेरो छोरी भएको भए के गर्थेस् भनेर। अनि पुलिसले त महिलालाई त उ गर्न मिलेन। अनि सोह्रखुट्टेबाट महिला प्रहरी बोलाएर भ्यान बोलाएर मलाई समातेर लानुभयो।
चौकी पनि बस्यो?
चौकी बस्यौँ।
कति दिन?
एक दिन।
के केस त भएन?
उसको गल्ती थियो नि त। अनि गएँ, उसलाई हस्पिटलबाट नल्याउन्जेल चाहिँ राख्नुपर्ने चाहिँ नियमै रहेछ, किनकि टाउको चोट थियो। अनि त्यो बेलामा चाहिँ उहाँले चाहिँ मेरो सपोर्ट, बच्चाको सपोर्ट नगरेर त्यो मान्छेको सपोर्ट गर्नुभयो। अनि त्यो दिन चाहिँ एक रात म त्यहाँ बसेँ। भोलिपल्ट चाहिँ मलाई छुटाउने मान्छे कोही थिएनन् कि। अनि साइन गर्न जानु भएन। अनि नगसी यो चाहिँ रोएको रोइयो, अलि बुझ्ने थियो बाबु त अलि सानै, यो चाहिँ रुवाको रोइ रुवाको रोइ रुवाको रोइ गरेँ। अनि पछिबाट त्यही दिदी जुन मैले मन्जु दिदी भने उहाँले साइन गरिदिनु भयो। अनि त्यो मान्छे हस्पिटलबाट ल्याएपछि अनि त्यो मान्छेलाई चाहिँ केस गरेर मैले केस चाहिँ उहाँहरूले चाहिँ फेरि केसहरूमा पनि के हुने रहेछ भने उनीहरूले चाहिँ छुपाउन लुकाउन खोज्दा रहेछन् कि।
पैसा चलखेल, पावरको चलखेल।
अनि सार्वजनिक केस भनेर गरिदिनु भयो। एक महिना त्यसलाई जेलमा राखेँ होइन। यस्तो कथा फिल्म नै भन्छ क्या, त्यस्तोसम्म मैले गरेँ भोगेँ कि बच्चाको लागि होइन। अनि त्यो जब आफूलाई जन्म दिने बाउले आफ्नो बच्चाको सपोर्ट नगरेर अर्का गर्छ, त्यो फेरि सबै रक्सी जाँडकै कारणले भयो होइन। त्यसै कारणले कसैले पनि कुनै पनि बच्चा बच्चीको प्यारेन्ट्सले चाहिँ सकेसम्म रक्सी जाँड नखाइदिनु होला होइन भन्नु।
म त खाँदिनँ।
तपाईँ
गुनासो केही कुराको छैन, गुनासो केही कुराको छैन जिन्दगीसँग। भाग्यमा जे लिएर आएँ त्यही भोग्दैछु, मात्र सहन गाह्रो हुन्छ
100%
है,
सहन गाह्रो हुन्छ। त्यही सहने पीडा पोख्ने मान्छे नहुँदा झन् धेरै गाह्रो।
है। तिम्रो लागि हजारौँसँग लड्न सक्थेँ, तर तिमीले रोजेको एकजनासँग लड्न कहिले सकिनँ है।
हो,
नरुने आँखा अनि नदुख्ने मन बनाइदिन मिल्दैन भगवान्, लाग्छ कहिले?
लाग्छ, गुनासो पनि गर्छु, स्ट्रङ गराइदिनु मलाई, सहन सकौँ सबै कुरा।
कोसिस गर्दै हुनुहुन्छ?
कोसिस त एकदमै।
भन्छन् मान्छेहरूले होइन, भित्ताको पनि कान हुन्छ अरे, तर त्यो भित्ताले किन सुनेन म एक्लै एकान्तमा रोएको कहिले पनि, किन कसैले थाहा पाएन?
त्यो भित्ताबाट आवाज बाहिरै गएन, भित्तामा कोही पनि आएन
है। दुःख सुन्न चाहिँ कसैले नचाहने रहेछ।
भित्ताले छेक्यो आवाजलाई।
कतिपय यस्ता सम्बन्ध हुन्छन्, कतिपय यस्ता सम्बन्ध हुन्छ, सबै त होइन है, कतिपय सम्बन्धहरू चाहिँ रगतको नाताले भन्दा बैङ्कको खाताले सम्बन्ध जोगाउने गर्छ।
अफकोर्स 100%। तपाईँको रगतको नाताले जस्तै मेरो मम्मी बिरामी हुँदा आफ्नो छोराले फोन नगर्दा त्यो भावनाको नाता भाइले सहयोग गर्नुभयो, त्यो भाइलाई म कहिले बिर्सिनँ।
कुनै कुनै सम्बन्धहरू के भाग्यमा उसलाई भेट्नु लेखेको थियो, पाउन होइन लाग्छ?
लाग्छ, भोगिराखेको छु।
परिवार र भगवान्को साथ नछुटोस्, बाँकी दुनियाँले साथ छोड्दैमा केही फरक पर्दैन मलाई।
100%।
लाग्छ हजुरलाई कि म सानै छु थाहा छैन जस्तो लाग्छ? चक्लेट खाने। फालेको ढुङ्गालाई मन्दिरसम्म पुर्यायो, तिम्रो कुन भाकल पुरा भएन र मलाई छाड्यो आज? कहिले जस्तो महसुस?
त्यस्तो धेरै महसुस हुन्छ। मैले नपुजेको र मैले नबुझेको कुरा भन्ने कुरो सायद कमै होला। भगवान्सँग मैले केही पनि मागिनँ कहिले पनि, तर बिना मागे पनि उहाँले दिनु भइरहेछ।
वाउ, राम्रो हो त्यसो नमागिन पाइन्छ भने त होइन र?
मान्छेहरूले माग्दा पनि पाउँदैनन्, मैले नमाग्दा पनि पाइरहेको छु। यही नै मेरो किस्मतले ल्याएको कुरा होला।
सम्पत्ति हुँदा शत्रु बढ्छन्, सम्पत्ति नहुँदा आफन्त घट्छन्, नदेख्ने नाता जोडिन्छ, गरिब देखे साथ छोड्छन्। हो,
छोड्छन्।
धनी देखे फेरि नाता जोड्ने पनि टन्नै छन् है यो संसारमा।
कति कति
तपाईँ धनी हुनुपर्छ, साथ दिने मान्छे धेरै पाइन्छ, तपाईँलाई दुःख परोस् कोही हुँदैन।
एकदम। हुँदैन।
भगवान् मबाट दूरी बढाउन चाहनेहरूका लागि, भगवान् मबाट दूरी बढाउन चाहनेहरूका आसपास पनि मेरो छाया नपुगाइदिनु, त्यस्तो कहिले महसुस हुन्छ?
हुन्छ, म आफै पनि उनीहरूको आसपास जाँदिनँ। मैले उनीहरूको लागि प्रे गरिराखेको हुन्छु खुसी हुन् भनेर, तर उनीहरूको अगाडि म आफै जाँदिनँ। जस्तै अस्ति दसैँमा गइनँ।
समयले सिकायो धेरै कुरा, अचेल आँखाका आँसु आँखामै सुकाउन सक्ने भएको छु।
एकदम म रोएको कमै मान्छेले देखेका छन्। मेरो मम्मीले भन्नुहुन्छ त रोयो भने अलक्षिण लाग्छ। म कहिले पनि रोइनँ कि, तर अहिले हजुरको प्रश्नले मलाई हल्का नर्भस बनायो।
अल्छिन लाग्छ भने यहाँ चाहिँ नलागोस् है फेरि।
यहाँ त लक्षण लाग्छ। मेरो मम्मीको भनाइ त्यस्तो, नरो भन्नुहुन्छ।
ठिकै भनेको थियो त्यो ज्योतिषले, तँलाई आफन्त चाहिँ भन्छन् तर आफन्त मान्दैनन्।
100%।
हो?
कतिपय बाहिरको मान्छेले फेरि मलाई आफ्नो मान्छन् एकदम।
आफन्तको कुरा गरेर बाहिरले पो हामीलाई माया गर्छ नि, जस्तै तपाईँहरूको सिरियल हेरेर तपाईँलाई आफन्त मान्ने त कति छन्। नानीले अघि भन्नुभयो त, मैले कति मामा बनाएँ, कति सपोर्ट पाएँ, तर आफ्नै मायाको माया मामाको माया पाइनँ।
हो
हो नि, त्यो उहाँको काम देखेर उहाँलाई माया गरे हो नि त, होइन र?
हो,
तपाईँको काम देखेर माया गरे हो। अहिले त माया पाइन्छ है, दर्शकको धेरै छ है माया तपाईँलाई
दर्शकको धेरै माया पाइन्छ। अरू स्पेसल आशा खड्का, सागर सर, उहाँको परिवारले माया गर्नुहुन्छ।
है
मेरो छोरीलाई त यति माया गर्नुहुन्छ कि म पछि उहाँले नै धेरै माया गर्नुहुन्छ।
है। कहिलेकाहीँ त्यो अब क्यारेक्टर वाइज नेगेटिभ भइन्छ होइन, दुःख दिनुपर्छ, त्यसलाई गाली खाइन्छ नि,
मलाई त आशीर्वाद जस्तो लाग्छ।
हो?
मैले धेरै गाली चाहिँ खाएको छैन, कमेन्टहरू हेर्छु, तर मेरो सुरुमा पोजिटिभ रोल 1.5-2 वर्ष भएको भएर त्यसैले कभर गरिरहेको छु अहिलेसम्म।
तर कहिलेकाहीँ खाइन्छ नि त। जस्तै त्यसको ब्याज खाँदै हुनुहुन्छ अहिले?
त्यसको ब्याज खाँदै होइन छोरा?
आहा, हो छोरो, हो छोरो। ओके, अब हामी अन्तिमतिर छौँ।
हजुर
जीवनमा कहिले अब यति धेरै सङ्घर्ष भोग्दा भोग्दा कहिले यो संसार त्यागौँ भन्ने सोच आयो?
आयो।
त्यो दिन पनि है।
एकचोटि मैले चाहिँ अति नै अति नै अति नै अति नै माइतीमा म माइती नै बसेँ होइन, बच्चा लिएर माइती बस्दाखेरिमा त्यतिखेर चाहिँ दाइले चाहिँ बिहे गर्नुभएको थिएन। अनि दाइ इन्डियाबाट घर आउनुभयो। घर आएपछि दाइले आमासँग सल्लाह गरेको मैले सुनेँ। केही कामबाट बाहिरबाट आउँदै थिएँ। म माइती बस्दा मेरो बाबुआमा चाहिँ एकदम खुसी हुनुहुन्थ्यो, किनकि मैले कमाएर खुवाउँथेँ नि त उहाँलाई। तर दाइले के भन्नुभयो भने बामासँग, बिहे गरेको छोरीलाई माइती राख्न हुँदैन, भोलि मैले बिहे गरेपछि मेरो बुढी यो घरमा कसरी बस्छ होइन? अनि बहिनीहरू 6 जना अरू छन्, त्यो बहिनीहरू कसरी बिक्छन्, कसले बिहे गर्छ हाम्रो बहिनीहरूलाई? तिमीहरूले जेठी छोरीलाई धेरै माया गर्छौ, घरमा राख्छौ, मैले बिहे गर्नु पर्दैन, मेरो बुढी घरमा राख्नु पर्दैन, यसलाई अहिले नै घर पठाइदेऊ भनेको सुने क्या दाइले भनेको। सुनेपछि मैले दुईचोटि गरेँ त्यस्तो आत्महत्या गर्नु पऱ्यो दुईचोटि
दुईचोटि।
अनि त्यो बेलामा चाहिँ नानी मात्रै थिइन् सानो। त्यस्तो भनेको सुनेपछि मलाई यति पीडा भयो। जुन घरलाई मैले आफ्नो रगत र पसिनाले सिँचाएको थिएँ होइन, जुन परिवारलाई मैले आफ्नो सोचेको थिएँ होइन, आज छोरा र छोरीको भेदले होइन, फरकले म यो घरमा मेरो जन्म दिने मेरो बाबुआमाको घरमा म बस्न नपाउने कस्तो खालको अधिकार हो यो होइन? जब घरमा श्रीमानले घर परिवारले मलाई तिमी यो घरमा नबस, तिम्रो म जिम्मा बोक्न सक्दैनौ, तिमी अन्त गएर अन्त जान्छौ भने तिमीलाई खर्च दिन्छौ, माइत बस्यो भने तिमीलाई खर्च दिन्छौ, तर घरमा नबस तिमीलाई छोराले मार्छ भनेर मलाई घरबाट पठाउनु भयो। जाने जाने कहाँ त माइती गाउँमा कोही मान्छे, अब यता कोही मान्छे मऱ्यो भने मेरो बाबुआमाले मै मरेको भन्ने सोच्थे कि मलाई माऱ्यो भन्ने सोच्थे।
मार्ने कोसिस पनि भयो, त्यस्तो दिन थियो, दिन रात कुदेर खाने।
अनि म जाने ठाउँ त माइती नै हो। अनि दाई इन्डियाबाट आएर त्यस्तो भनेको मैले सुनेँ। अनि बुवाले भन्नुभयो के भयो त बसेर, कमाएर हामीलाई खुवाएकी छे, हामीले यसलाई खुवाउनु परेको छैन होइन, लाउन दिन परेको छैन, एउटा नातिनी छ, हामीले नातिनी हेरेका छौँ, उसले त कमाएर हामीलाई खुवाएकी छे भन्दाखेरिमा दाइले चाहिँ हुँदैन राख्न, बिहे गरेको छोरीलाई माइत राख्यो भने म घर फर्केर आउँदिनँ भन्नुभयो कि। त्यसो भनेपछि अनि म छोरी च्यापेर गएँ होइन। गण्डकीमा मैले धेरै बेर हेरेँ कि, काली गण्डकी छ हाम्रो घरको अगाडि, पौडी खेल्न फेरि आउने पहिलादेखि नै काली गण्डकी त वारपार गर्ने हामी। अब त्यहाँबाट मऱ्यो भने त ऊ भएन। अनि काभ्रो भन्ने हुन्छ होइन, काभ्रोको रुखमा पनि छोरीलाई नि झुल्लाउँछु म पनि झुल्लिन्छु भनेर गएँ। अनि मैले त्यतिखेर के सोचेँ भने अझ मेरो बाबुआमा कमाएर खान सक्ने भर्खरका छन्, त्यति बेला त दाइले यस्तो भन्छ भने भोलि मेरो बाबुआमालाई कसले हेर्छ? आज मैले जन्माएको छोरीलाई त मैले मारौँला, तर आमा बाउलाई त मार्न सकिँदैन होइन। म मरेको पीडा मेरो आमाले कसरी सहन सक्छ होइन, मेरो आमा त जिउँदै मर्छन् नि त होइन। त्यो सोचेर मैले डोरी फुकाएर
फर्किनु भयो।
फर्केँ होइन। अनि जब छोरा भयो अनि सासूहरूले छोडेर जानुभयो होइन, सबै चिनजान कोही छैन, घरबाट म कहिल्यै निक्लिन्थेन बाहिर होइन। त्यति बेला पनि मैले के सोचेँ भने म चाहिँ अब बाँचेर फाइदा छैन, अब जे जेसुकै हुन्छ अन्तिम बाटो भनेको यही नै हो भनेर मैले उडुसलाई हाल्ने भनेर मेटासेट लिएर आएँ। लिएर आएर खानामा पनि हालेँ होइन। अनि मैले आफूले जन्माएको छोराछोरीलाई आफ्नो हातबाट मृत्यु दिन कसरी सक्छु होइन? यिनीहरूलाई छोडेर जाउँ भने पनि, छोडेर म एक्लै मरौँ भने पनि, जब म जिउँदो हुँदाखेरि मेरो छोराछोरीले खान पाएका छैनन्, मेरो छोराछोरी सेफ छैनन्, म मरेपछि मेरा छोराछोरीको के हालत हुन्छ? 100वटा सोच भयो कि त्यो सोचेँ।